राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन अन्तर्गत बन्द सत्रको काम कारबाही सुरु हुँदै गर्दा यसमा भइरहेको विलम्बले नेता कार्यकर्ताहरूमाथि ठूलो असन्तुष्टि बढिरहेको छ। यसै क्रममा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीकी एकजना नेत्री हुनुहुन्छ जसले केही समस्याहरू राख्न खोजिरहनु भएको छ। म्याडम नमस्कार, हजुरको परिचय?
हस्, धन्यवाद। म अञ्जना श्रेष्ठ, बागमती जिल्लाको खुल्ला सदस्यमा अस्ति यही महाधिवेशनको लागि भनेर आएर यत्रो दुःख गरेर बसिरहेको छौँ। तर एकदम नियोजित तरिकाले हाम्रो नाम काटिएको छ क्या। म अञ्जना श्रेष्ठ अस्ति बागमती प्रदेशमा सबसे धेरै भोट ल्याएर जित्ने मान्छेको नै नाम काटिएको छ भने यहाँ अरूको चाहिँ के हालत भइरहेको होला भन्छु क्या। अनि त्यहाँ गएर भन्दाखेरि आउँछ आउँछ भन्नुहुन्छ। यहाँ हामीलाई चिया खानु पनि दिएको छैन, पानी खानु पनि दिएको छैन, खाजा खानु पनि दिएको छैन। यो मतलब खाना खानुको लागि पनि तपाईँलाई कार्ड लिएर आउनुहोस् भन्छ। अनि हामीसँग कार्ड छैन, कार्ड चाहियो, हाम्रो नाम छुट्यो भन्दाखेरि आउँछ तपाईँहरू चुप लाएर बस्नुहोस् भन्छ। कहिले आउने, कतिखेर आउने त्यही सोध्नु आँटेको एकचोटि।
खास यो के षड्यन्त्र भएको यो खास
यो खोइ नियोजित तरिकाले नै भएको हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। होइन भनेदेखि म आफै अस्ति उठेर खुल्लामा उठेर भोट मागेर जितेर आएको मान्छेको त यस्तो हुन्छ भनेदेखि अरूको चाहिँ के भइरहेको छ कि? यो नियोजित तरिकाले नै गरेको हो कि जस्तो शङ्का लागिरहेको छ।
कसको कमजोरी हो, कसको कमजोरी हो जस्तो लाग्छ?
तपाईँहरूले छानबिन गरिदिनु पर्यो। यो आयोजककै त होला नि, अरू कसको होला त? आयोजक टिमकै होला। अनि त्यसपछि अब पार्टीभित्र पनि के कसो छ हामीलाई त्यो थाहा भएन। अब अरूले त जे पनि भनिराखेको छ, हामीलाई यो सबै कुरा थाहा छैन। त्यही भएर हामी चाहिँ जानकारी पाउनको लागि खोजिरहेको छौँ कि।
सबैभन्दा बढी मत ल्याएको चाहिँ नेत्री आज चाहिँ महाधिवेशन प्रतिनिधिको कार्डै पाउन सकेको छैन।
551
नाम छ कि नै तपाईँको लिस्टमा?
500 लिस्टमा जस्तै अस्ति अब 551 मत सर्वश्रेष्ठ मत ल्याएर म विजय भएँ। तर यहाँ जति पनि टाँसिएको छ त्यो लिस्टमा चाहिँ बागमती प्रदेश समितिमा चाहिँ अञ्जना श्रेष्ठको नाम काटिएको छ।
किन काटियो?
किन काटियो भनेर हामीले त्यहाँ सोध्न जाँदाखेरि पहिला जिल्ला संयोजकलाई भन्नुहोस् भन्नुभयो। जिल्ला संयोजकलाई भन्दाखेरि प्रदेश संयोजकलाई सभापतिलाई भन्नुभयो। प्रदेश सभापतिलाई भन्दाखेरि यहाँ जानु भन्नुभएको छ निर्वाचन आयोगमा होइन। यहाँ गएर सोद्धाखेरि आउँछ तपाईँकोहरूको आउँछ, चुप लाएर बस्नुहोस्, अहिले आउँछ भन्नुहुन्छ, तर कतिखेर आउँछ थाहा छैन।
के भन्न चाहनुहुन्छ? यस्तो अव्यवस्था भयो, तपाईँ चाहिँ सबभन्दा बढी मत ल्याउने चाहिँ नेत्री बागमती प्रदेशमा, तर आफ्नो नाम काटियो। रवि बालनलाई के भन्न चाहनुहुन्छ सभापति र वरिष्ठ नेतालाई?
होइन, हाम्रो बालेन्द्र शाहज्यूलाई पनि अब एकदम राम्रोसँग पार्टीको लागि हेरेर उहाँले चाहिँ आदेश पठाउनु पर्यो भन्न चाहन्छु। र सभापतिज्यू हुनुहुन्छ हाम्रो रवि लामिछानेज्यू होइन, उहाँलाई पनि पार्टीभित्र चाहिँ केही कुटनीति भइरहेको हो कि तपाईँहरूले छानबिन गर्नु पर्यो। यो नियोजित तरिकाले काटेको जस्तो लाग्छ।
तपाईँले इङ्गित गर्न खोजेको जसले आफ्नो पक्षमा भोट हाल्छ ती प्रतिनिधिहरूलाई चाहिँ चाँडो चाँडो दिने, नाम पनि ट्याक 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 राख्ने, जसले चाहिँ आफ्नो पक्षलाई भोट हाल्दैन त्यसलाई चाहिँ त्यो गुटको खेल भइरहेछ।
म चाहिँ हजुर हजुर त्यो गुटको खेल नै भएको हो कि जस्तो लाग्छ। हामी त अब रवि दाई जेलमा हुँदाखेरि पनि रवि दाई छुट्नुपर्छ, सत्यको विजय हुनुपर्छ भनेर उहाँको लागि हामी धेरै लडेको मान्छे हौँ होइन। हामी पोखरामा पनि गएर एक हप्तासम्म बसेर आन्दोलनमा बसेर आएको हो, आन्दोलन गरेर आएको हो। यो बागमतीमा, बागमती भन्नुभएको छ बालुवाटारमा पनि त्यसरी हामी आन्दोलनमा हिँडेकै हो। हामी रवि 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 भनेर हिँडेकोले गर्दाखेरि यो रविको मान्छे हो भनेर काटेको हो कि जस्तो शङ्का लाग्छ हामीलाई चाहिँ। हामी चाहिँ एकदमै रविकै मात्र समर्थक भन्नुको मतलब कुनै पनि प्यानल छैन, हामी रवि बालन एउटै हो।
हस्, थप केही?
हामी राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हो हुन चाहिँ, तर उहाँहरूले चाहिँ रविको धेरै नाम लियो भनेर चाहिँ मेरो नाम काटिएको हो कि जस्तो सम्भावना छ।
रवि पक्षको भनेर नाम काटियो
किनकि मैले जतिखेर पनि रवि दाईकै कुरा उठाइरहेको हुन्छु, अनि त्यही भएको भएर पनि मलाई त्यस्तो गरेको हो कि भन्ने शङ्का लाग्यो कि।
भनेपछि यो रविको नाम, रवि पक्षको नाम काट्दै गर्दा फाइदा कसलाई होला?
पक्षको होइन कि म रवि दाईकै नाम
राजनीतिमा विचार जति जे भने नि हामी गुट मान्दैनौँ जे मान्दैनौँ भने पनि राजनीतिमा दलमा विचार समूह हुन्छ, गुटलाई नराम्रो मान्नु हुँदैन। मात्रै गुटले के गर्छ भन्ने कुराले अर्थ राख्ला। अब त्यसलाई कसैसँग त्यो चस्मा हुँदैन कि तपाईँ कुन गुटको भनेर थाहा पाउनलाई, कसलाई भेट्छ, कोसँग संवाद गर्छ, के विचार राख्छ भन्ने देख्ने चस्मा हुँदैन।
गुट भन्ने कुरा हामीलाई त थाहै छैन,
मान्छे आफ्नो विचार समूहमा हुन्छ।
चस्मा हुँदैन, तर भित्रभित्र नियति चाहिँ हुँदो रहेछ, नियति खराब हुँदो रहेछ कि। अब हामी चाहिँ जतिखेर पनि रवि दाई भनेर हिँड्छौँ, हामी त एउटै पार्टी हो। अब हाम्रो सभापतिज्यू नै रवि लामिछाने हुनुहुन्छ त हामीले उहाँकै त नाम लिने हो नि त। हामीलाई गुट भनेर त थाहा छैन नि त, यो धेरैवटा गुट छ भनेर थाहा छैन। अनि त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ पछि पारिएको जस्तो छ कि। हामीलाई त्यस्तो कुटनीति गर्नै आउँदैन, हामी एकदमै सिधा
यहाँ चाहिँ चरम लापरवाही भइरहेको छ महाधिवेशनप्रति।
एकदमै एकदमै भइरहेको छ। यो छानबिन हुनु पर्यो र हाम्रो यो जतिजनाको प्रतिनिधिको नाम काटेको छ हामीलाई नाम त्यहाँ छिटोभन्दा छिटो देखाउनु पर्यो र हामीले भोट हाल्न पाउनु पर्यो। हामी भोट हाल्नकै लागि यो ठाउँमा आएर बसेको, हामीले भोट हाल्नुबाट चाहिँ वञ्चित हुनु पाएन।
धन्यवाद।